नमस्ते दाजुभाइ दिदीबहिनीहरू, व्हाइट हाउस इन्टरनेसनल कलेजका विद्यार्थीहरूले मलाई 15-20 दिन अगाडिदेखि रिक्वेस्ट गर्नुभएको थियो, हाम्रो कलेजमा आइदिनुहोस्, 70-80 जना विद्यार्थीहरूसँग इन्टरेक्सन गरिदिनुहोस्, तपाईँले भोगेका कुराहरू, तपाईँको एक्सपिरियन्सहरू सेयर गरिदिनुहोस्, तपाईँले गर्नुभएका राम्रा कुरा पनि सेयर गरिदिनुहोस्, कहिलेकाहीँ कमी कमजोरीहरू पनि सेयर गरिदिनुहोस्, जसले गर्दाखेरि हामीलाई भोलिको दिनमा हामीलाई केही लेसन लर्न होस्, हामी इन्सपायर हौँ, हामी राष्ट्रको लागि केही कन्ट्रिब्युट गर्न सकौँ भन्ने हिसाबले उहाँहरूले मलाई बोलाउनु भएको थियो। म गएँ, कलेज म्यानेजमेन्टसँग भेटेँ, उहाँहरू असाध्यै एक्साइटेड हुनुहुन्थ्यो, विद्यार्थीहरू एक्साइटेड हुनुहुन्थ्यो। उहाँहरू आफ्ना कुराहरू इन्क्विजिटिभनेस राख्नको लागि देशमा भएको पोलिटिकल, सोसियल, इकोनोमिक सबै चिजहरू, इन्भाइरोमेन्टका कुराहरू, सेक्युरिटीका कुराहरू उहाँहरूले राख्नुभयो। मैले पनि आफूले जाने बुझेको सबै सेयर गरेँ र मैले लास्टमा के रियलाइज गरेँ भने यो विद्यार्थीहरू यी हाम्रा भविष्य हुन्। विद्यार्थीहरूलाई हेरेपछि भोलिको नेपाल कस्तो हुन्छ, कसरी नेपाललाई अगाडि बढाउन सकिन्छ, पोलिटिकल्ली, इकोनोमिकल्ली, फिनान्सियली, सोसियल्ली, सब सेक्युरिटीको हिसाबले कसरी बढाउन सकिन्छ भन्ने एउटा विचारहरू पनि ममा आयो र मैले उहाँहरूलाई इन्सपायर गर्न खोजेँ। इन्टेलेक्चुअली उहाँहरू असाध्यै साउन्ड हुनुहुन्थ्यो, तर कतिपय भाइ बहिनीहरूमा चाहिँ यो सफ्ट स्किल, हार्ड स्किल र सफ्ट स्किल भन्ने हुन्छ। तपाईँ हामीलाई सबैलाई चाहिने, हामीलाई चाहिने इमोसनल इन्टेलिजेन्स पनि हामीलाई आवश्यक छ। र लाइफमा सेटिस्फाइङ लाइफ बिताउनुको लागि, सक्सेसफुल लाइफ बिताउनुको लागि हामीलाई चाहिने कुराहरू self awareness, self discipline, self म्यानेजमेन्टका कुराहरू मैले भाइ बहिनीहरूलाई लिमिटेड टाइममा आफ्नो कुराहरू सेयर गरेँ। भन्ने कुराहरू त धेरै थियो, मसँग अलि खालि 45 मिनटको टाइम भएको थियो र उहाँहरूलाई मैले जति 45 मिनटमा जति दिन सकिन्छ दिएँ र मलाई विश्वास छ उहाँहरूलाई मैले के इन्करेज पनि गरेको थिएँ भने तपाईँहरूले यो भनेको कुरा तपाईँहरूलाई चित्त बुझ्यो भने तपाईँहरूले यसलाई लाइफमा इम्प्लिमेन्ट गर्नुपर्छ। इम्प्लिमेन्ट गर्नु सकेन भने केही पनि मतलब हुँदैन। एकजना आउँछ, आफ्नो एक्सपिरियन्स सेयर गर्छ, तपाईँ सुन्नुहुन्छ, तपाईँले इम्प्लिमेन्ट गर्नुहुन्न, लाइफमा त्यसको केही औचित्य हुँदैन र भोलि तपाईँको भविष्य पनि राम्रो हुँदैन, राम्रा कुरालाई इम्प्लिमेन्ट गर्न सक्नु भएन र देशको भविष्य पनि राम्रो हुँदैन भनेर उहाँहरूलाई भनेको थिएँ। उहाँहरूले एउटा कमिटमेन्ट सो गर्नुभएको थियो, हामी केही कुराहरू टेक अवे, हामीले लिएर गएका कुराहरूलाई हामी इम्प्लिमेन्ट गर्छौँ भनेर। अनि मैले एउटा के रियलाइज गरेँ भने यी भाइ बहिनीहरूलाई एकाडेमिकल्ली साउन्ड हुनुहुन्छ, कलेजले यस्ता कुराहरू, इन्टेलेक्चुअल कुराहरू धेरै एकाडेमिक इन्टेलेक्चुअलको कुराहरू धेरै पढाउनु भएको छ, तर इमोसनल लाइफ स्किल सम्बन्धी, इमोसनल इन्टेलिजेन्स सम्बन्धी, बिहेभियर सम्बन्धी, एटिच्युड सम्बन्धी, कम्युनिकेसन सम्बन्धी, प्रेजेन्टेसन सम्बन्धी, यो चेन्ज म्यानेजमेन्ट सम्बन्धी कलेजले, कुनै पनि कलेजले यो भाइ बहिनीहरूलाई अथवा स्कुलका भाइ बहिनीहरूलाई यो पढाएको जस्तो मलाई लाग्दैन। यो चाहिँ हामीले सुरुदेखि नै इन्ट्रोड्युस गर्न सक्नुपर्छ। इमोसनल कोसियन्टका कुराहरू खालि इन्टेलेक्चुअल आइक्यू मात्र होइन, इक्यू पनि हामीले पढाउन सक्यौँ भने यसले सुनमा सुगन्ध आउँछ। ती भाइ बहिनीहरू स्मार्ट हुन्छन्, उनीहरूले कसरी आफूलाई म्यानेज गर्ने, कसरी अरूलाई म्यानेज गर्ने, कसरी सिचुएसनलाई ह्यान्डल गर्ने भन्ने कुराहरू सिक्छन् र कसरी आफू डिसिप्लिन लाइफ कसरी बिताउने र अवेर कसरी हुने, सेल्फ अवेर कसरी हुने भन्ने कुराहरू आउँछ। र म यो भिडियो मार्फत अरू अरू कलेज पनि, काठमाडौँका, काठमाडौँ बाहिरका कलेजहरूलाई पनि एउटा अनुरोध गर्न चाहन्छु। तपाईँहरू सम्झिन सक्नुहुन्छ, मैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्न चाहन्छु र मलाई विश्वास छ यसले केही न केही सोसाइटीमा केही न केही चेन्जेस डेफिनेटली ल्याउँछ। र यो भिडियो मार्फत पुनः अरू अरू कलेजका सरहरूलाई पनि, विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, म जस्ता अरू अरू पनि छन् धेरै सोसाइटीमा कन्ट्रिब्युट गरेका, इमान्दारीपूर्वक कन्ट्रिब्युट गरेका विशिष्ट व्यक्तित्वहरूसँग चाहिँ बेला बेलामा कलेजले एउटा इन्टरेक्टिभ प्रोग्राम गर्न सक्यो भने ती भाइ बहिनीहरूलाई हामीले सोसाइटीमा केही दिनुपर्छ, आफ्नो देशलाई केही दिनुपर्छ, मातृभूमिलाई केही दिनुपर्छ र यो ग्लोबलाई, यो प्लानेटलाई केही दिनुपर्छ भन्ने सोच बढेर आउँछ जस्तो मलाई लाग्छ। र यति भन्दै मलाई व्हाइट हाउस इन्टरनेसनल कलेजले बोलाएर यो अवसर दिनुभयो, म एकदम आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा अरू कलेजहरूमा पनि मेरो आफ्ना एक्सपिरियन्सहरू, मेरा सक्सेसफुल स्टोरीहरू, मेरो लिडरसिपमा मैले भोगेका कुराहरू, यो हाम्रो नेपालको कन्टेक्स्टमा इमान्दारीपूर्वक काम गर्दाखेरि कस्तो कस्तो ब्यारियर्सहरू आउँछ, अब्सटिकल्सहरू आउँछ भन्ने कुराहरू मैले सेयर गरेको थिएँ। र त्यो सेयर गर्ने मौका दिनुभयो भने यसले डेफिनेटली केही न केही राष्ट्रको लागि केही कन्ट्रिब्युट गर्न सक्छ र एक दुईजना एउटा राम्रो लिडर हामीले जन्माउन सक्छौँ जस्तो मलाई लाग्छ। र यति भन्दै पुनः व्हाइट हाउस इन्टरनेसनल कलेज र ती भाइ बहिनीहरू जसले चाहिँ यो चेन्ज खोजेको छ, यो देशमा इमान्दार इथिकल लिडर खोजेको छ, इफेक्टिभ लिडर खोजेको छ, भ्याल्यु ड्रिभन लिडर खोजेको छ र त्यस्ता भाइ बहिनीहरूको सपना साकार होस् भन्ने पनि म कामना गर्न चाहन्छु। र यति भन्दै यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। नमस्कार।